Hello everyone, सेवा, नमस्ते सबैजनालाई। Welcome and welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्छु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि आज त कोपा र मेरो घर फर्किने दिन हो। जानु मन छैन, के गर्नु अब, तर जानै पर्छ है।
आफ्नो घर पनि जानु मन लाग्दैन?
म त यहाँ बसेपछि त बस्नु मन लागेको मन लागेको गर्छ।
मेरो घर त बाफ्रे, बाध्यताले मात्रै हिँड्छु म।
त्यस्तो हो। अनि अहिले चाहिँ हाम्रो कोपालाई अब परदेखि नानाले सामानहरू पठाइदिनु हुँदैछ नि त, अनि त्यो रिसिभ गरेर मात्रै जाने भनेर चाहिँ हामी कोपालाई भित्र घुमाउनु लग्ने भनेको अत्तालिनु हुँदैछ।
मान्ने जस्तै छ।
मान्नुहुन्न।
तेरो कोपा र कान्छी छोरी बस्यो भने फाइट।
मान्नु हुँदै छैन कि हाम्रो कोपा। अनि त्यही भएर चाहिँ अब आन्टी र म चाहिँ एकछिन गइरहेको छौँ होला। अनि त्यही हो गाइजहरू, त्यही हो, त्यही हो, त्यही हो। मेरो चाहिँ कपाल नुहाएको नि हेर्नु न, चिसै भइरहेको छ। कति टाइम लाग्छ कि सुक्नु मेरो कपाल चाहिँ फेरि। अनि त्यही भएर अब स्किन केयर गर्नुपर्छ गाइजहरू, स्किन केयर। स्किन केयरमा त के त्यस्तो के नि, केही न के। त्यसोमा गिजिङ गिजिङमा हालिदिन्छ आन्टीले, गिजिङ गिजिङ। तेरो गिजिङ गिजिङै भन्नुहुन्छ नि त हजुर।
तर बोलेको।
त्यो टाइम ल्याप्समा गर्छु कि तेरो गिजिङ गिजिङको चाहिँ ठिक लाग्छ मलाई भन्नुहुन्छ नि। अब हाम्रो आन्टीले भने जस्तो गिजिङ गिजिङमा हेर्नुहोस् ल, म स्किन केयर गरेको। So guys, done with my skin care है, मोइस्चराइजर सिरमहरू लाएँ। अनि यो नि हाम्रो नानाको पहिलेको त्यो स्विस ब्युटी रोहिणी सेल्सबाटै हो, नानाले दिनुभएको। आयो, अब यो लाउनु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। टाउको दुखिरहेको छ फेरि त्यस्तै, के गर्नु। मेरो आन्टीले हाँस उठाउनु भयो, के गर्नु, हाँस उठाउनुहुन्छ। पिकनिक खानेहरू पुरा आइरह नि त, अनि हल्ला भइरह।
खानेहरू पनि के लाग्छ।
अब यो चाहिँ मेरो सबै युट्युब फ्यामिलीहरूलाई।
छि, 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 छि।
अनि यो नि हाम्रो नानाकैबाट हो, वास ब्याग।
कस्तो राम्रो सजिलो नि।
रोहिणी सेल्स, एकदम सजिलो त सजिलो।
सानो दिएको रहेछ नि।
अँ, यो सबैभन्दा सानो। अब मिडियम साइजको नि पठाइदिनु भएको छ, तर त्यसमा चाहिँ मैले बोकेकै छैन।
चङ्खा मोटी।
अँ, अहिले चाहिँ आन्टी मलाई यहाँ काङ्ग्यो यसो फ्याँकिदिनुहोस् न, यो त चाहिन्छ।
कुन यो? अँ। ओ, मेरो चिम्टी कहाँ राख्यो मैले? उताबाट त ल्याएको थिएँ एउटा चिम्टी त मैले।
यति नै होला। अब कपाल कोर्नुपर्ने हुन्छ। मेरो कपालमा त के के हो, के के किन्नु पर्ने छ हौ। पावर ब्याङ्क किन्यो, फोनको लागि, भिडियोको ऊ गर्नुको लागि एउटा ठुलो, अहिले चाहिँ म लाइट बालेर उ गरिरहेको छु नि त।
कपाल कस्तो काटेकोले यो के गरौँ गरौँ जस्तो भइरहेछ।
यस्तो लाइट नि लिनुपर्ने छ एउटा, तर अब बिस्तारै बिस्तारै एकैचोटि त आउँछ नि। म सक्यो, अब म यत्तिकै जाने हो गाइजहरू, हेर्नुहोस्।
त्यो पनि लाउँछस्? पछि सरेको पनि? ल, हाल न त्यसरी पनि। हाल न त्यसरी पनि।
ल, ल, ल। हामी त मोटी भएर होला। या, या, या। गाइज, हाम्रो कोपालाई नि भित्र लगौँ भनेको, कोपा चाहिँ मान्नु हुँदै छैन। टिभी हेर्दै नै बस्नुहुने अरे, अस्ति हेरेको भन्दा भन्नुहुँदैछ यहाँ।
तिम्रो साफ सफाइ हेर्नुपर्ने अब।
जाउँ न त नि, नजानु हुने? ल ल, त्यसो भए टिभी हेर्दै गर्नु, हामी आइहाल्छौँ ल। टिभी हेर्नु हुँदैछ।
अनि अहिले चाहिँ हामी भित्र आएको छौँ होइन। अनि कोपालाई नि जाउँ भनेको, तर कोपा मान्नु भएन। त्यहाँ ठुलो बुवा आउनुभएको रहेछ नि त, अनि ठुलो बुवासँग गफ गर्दै नै बस्नुभयो होइन। अनि गाइज, पहिले म यहीँ बसेको भनेर हजुरहरूलाई थाहा छ नि होइन, कतिलाई थाहा छ होइन। त्यतिखेर यो जुन यहाँ त्यो गाईहरू छ नि, तिनीहरू केही थिएन, केही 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 थिएन। अनि यहाँ एरोप्लेनहरू, नानीहरूको खेल्नेमा त्यहाँ एरोप्लेनहरू पनि राखेको रहेछ होइन। त्यो केही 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 थिएन। अनि यता यो मेरो पछाडि बस्ने ठाउँहरू देख्नुहुँदैछ नि, तिनीहरू नि केही थिएन गाइज, केही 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 थिएन। अनि पहिलेको हेरी त अहिले त निकै नै विकास भएको रहेछ होइन। अब अनि पिकनिक खानेहरू आइरहनु भएको छ, एकदम म्युजिकहरू बजिरहेको छ। कपिराइट लाग्ने धेरै सम्भावना छ, तर लाग्दैन नि होला। तर आयो, अनि अब यहाँ अलिकति भिडियो बनाउने, अनि सामान आएपछि जाने हो हामी त घर। म तपाईँहरूलाई देखाउँछु ल यहाँ के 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 रहेछ भनेर। अनि ए, पहिले यिनीहरू थिएन क्या, यिनीहरू थिएन। यो परको त्यो गोलोमा बसेर त्यो घुम्ने हुन्छ नि, तिनीहरू थिएन है। अनि पहिले त यहाँदेखि हिँड्ने बाटो नि थियो, अनि त्यो चाहिँ यता ब्लक गरिदिएको रहेछ अहिले चाहिँ। जामुन खाडी, I love जामुन खाडी, ऊ यहाँबाट रहेछ। अनि ऊ त्यहाँ पल्लो साइड नि केही थिएन म हुँदा चाहिँ। अहिले चाहिँ निकै नै रहेछ घुम्ने ठाउँहरू भनौँ न, मतलब यसो बस्ने ठाउँहरू, त्यहाँ परकोहरू नि निकै नै डेभलप भएर रहेछ, विकास भएर रहेछ। खुसी लाग्यो मलाई। गाइज, यी यहाँ क्या, यहाँ हेर्नुहोस् न, यो अलिअलि यो वाला देख्नुहुँदैछ नि, त्यो मछली हो कि कस्तो छटपट्यो, ऊ पुरा छटपटिरहेको छ। आमा, अन्त मर्यो, मर्छ होला यो त। आमा, अनि फेरि यहाँ हेर्नु न, मलाई यो पुलमा चाहिँ हल्लिँदैछ क्या, अनि पुरा डर लागिरहेको छ। आ हा हा, म त झन् यो बिचमा त जानु सक्दिनँ। पहिले यो झन्डाहरू पनि थिएन। झन्डा त भन्दैन यसलाई त, थोङ कि के पो भन्छ। म जे पाइ त्यही बोल्दैछु, हेर्नु न। आमा। गाइस, यहाँ चाहिँ पानी छैन रहेछ, पानी सुकेछ। अनि म तपाईँहरूलाई के देखाउने भनेको भन्नु न होइन, म तपाईँहरूलाई देखाउँछु ल, एकछिन पर्ख्नु ल, एकछिन पर्ख्नु, एकछिन पर्ख्नु, एकछिन पर्ख्नु, एकछिन पर्ख्नु। मेरो बेस्ट फ्रेन्ड, मेरो परी नि रहेछ यहाँ, हेर्नु गाइस, हेर्नु, मेरो साथी परी। परी, ओ परी, तिमी किन यहाँ एक्लै? हँ, कस्तो भन्नु पर्दैन तिमी यहाँ छौ भनेर? म अघि आउँथेँ नि तिमीलाई भेट्नु। मेरो बेस्ट फ्रेन्ड परी नि रहेछ, हेरौँ। हेलो परी, मेरो बेस्ट फ्रेन्ड परी हो ल यो चाहिँ। गाइज, मेरो साथी नजिकदेखि हेर्नुहोस्। कस्तो डरै लाग्दो हेर्नु न, उसको हेराइ।
के हो यो?
मङ्की होला नि।
के को मङ्की हुन्छ?
मङ्की होइन, के हो यो? खै के हो?
खै के हो?
तर यो मेरो साथी परी हो।
परी अरे?
हात नि मिलाइदिउँ न। Handshake. Good morning, good morning. सन्चै छौ? किन रिसाएको? नरिसाउ न, मजाले बोल न। गाइज, यहाँ चाहिँ फुलहरू उगाउनु भएको रहेछ। पहिले म हुँदा मैले भनेँ नि होइन, यस्तोहरू केही थिएन। कति राम्रो देखिरहेको छ हेर्नु। मम्मी, हजुरलाई कुन फुल मन पर्यो हेर्नु है। यहाँ फुल त आम्मामा लस्कर रहेछ, परसम्म छ। मम्मी, कुन फुल मन पर्यो? प्लिज भन्नुहोस्, भन्नुहोस् प्लिज। यो वाला चाहिँ अर्कै रहेछ हौ, कलर हेर्नु न है। यस्तो वाला त मैले रेड मात्रै देखेको थिएँ, यो वाला देखेको थिइनँ, आज देखेँ। आमा, यो वाला रहेछ है, यो वाला कलर। अनि यो नि छ हेर्नु, येल्लो येल्लो। ल ल, येल्लो होइन, वाइट हो, वाइट। अब अटो नि आइपुग्यो, अब हामी जानुपर्ने हुन्छ। चट्ट लाएर। ल, बाई बाई आन्टी।
शुभ यात्रा, राम्ररी जानु।
हस्, हुन्छ।
कमलमाया देमालाई भाडा माग्नु 500।
यहीँदेखि भन्नु न, 500 पो है
त्यो यो फुलको चाहिँ बच्चै बच्चा थोरै एउटा बच्चा छैन, त्यो अनुसारको उसलाई 500 दिनु है भाडा।
आए ल, हाम्रो कोपा चढि पनि सक्नुभयो मेरो चप्पल। के साह्रो हतारिनुहुन्छ, के गर्नु अब, जानुपर्छ बिस्तारै। गाइज, हामी बस पार्क आइसक्यौँ है। अनि अब एकचोटि माथि इलाम पुगेर भिडियो स्टार्ट गर्छु, इलाममा भेटौँ ल, बाई बाई, पिस। गाडी चढिसक्यो। हाम्रो कोपा यहाँ इलाम जानु हतारले, आमामामा, हाम्रो कोपा के भन्नु। माथि एकैचोटि भेटेर पुग्यौँ, ए माथि एकैचोटि पुगेर भेट्यौँ। गाइज, यहाँ को छ? हेलो, कस्तो गुड भएर पढ्नु भएको त हौ अनि?
होमवर्क गरेको।
दादा त हुनुहुन्न अरे भन्दै। ए लुक्स दादा कता जानुभयो?
घर।
अनि तिमी नि माउलोमै बस्दै गर्नु पर्दैन? किन आउनु भएको अनि? मम्मी तपाईँ एक्लै हिँड्दै गर्नु, म लुक्स दादासँग आउँछु भन्नु नि। नभनेको कि मम्मीलाई छोड्नु मन लागेन? हुँ? मम्मीलाई छोड्नु मन लागेन? स्पिचलेस भयो, केही भन्नु सकेन, केही भन्नु सकेन। हाम्रो अल्फी त पढ्दै पो बस्दो रहेछ। लु पढ्नुहोस् ल, भरे आउनुहोस् ल। ह्यान्ड राइटिङ लेख्नु हुँदो रहेछ।
स्कुलको होमवर्कको।
एकछिनमा आउनुहोस् ल। Bye bye. लु, हाम्रो कोपा आइपुग्नु भयो। अब चाहिँ खुसी, अब चाहिँ खुसी हाम्रो कोपा यहाँ हुनुहुन्छ। तेरो मोटी देमा मोटी देमा नभन है भन्नुहुन्छ। मेरो मोटी देमालाई मोटी देमा नभने के भन्नु, होइन? तपाईँ मोटी। ए, बिस्किट ल, खाना खानु। अनि अल्फीलाई देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी चाहिँ घर आइपुग्यौँ भनेर, होइन? अनि कोपालाई खाजा पनि दियौँ। अनि खाजा केही छैन, केही छैन भन्दा पनि अब त्यो चाउचाउहरू मात्रै छ नि त, होइन? अनि त्यो चाउचाउ त खानु हुँदैन, अनि त्यही भएर बिस्किटै खाजा दियौँ। अनि बिस्कुट खाजा दिएपछि चाहिँ अनि अहिले कोपा चाहिँ रेस्ट गर्नुहुँदैछ। अनि म नि लुगा फेरेर एकछिन रेस्ट गर्छु, एकदम टाउको दुखिरहेको छ है। अनि के पो भन्छ, अनि अब भोलि घर पुग्नुपर्ने हुन्छ। अनि त्यस्तै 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 गाइसहरू। अहिले एकदम गाह्रो भइरहेको छ त्यो टाउको दुखेर, होइन? अनि आज त हामी त कति 11:30तिर गाडीमा पसेको होला, 3:30तिर मात्र आइसक्यौँ। यत्रो लामो टाइम लाग्छ इलाम आइपुग्नु भनेर मलाई थाहै थिएन। 11:30 भनेपछि 12, 1, 2, 3, आमामा, 5 घन्टामा आइपुग्यौँ हामी इलाम। 5 घन्टामा बस्दा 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 वाक्क वाक्क वाक्क, होइन? अनि त्यही भएर अब भोलि चाहिँ घर जानुपर्ने हुन्छ। अनि कोपाले चाहिँ यो बिस्किट यताउताहरू केही खानु हुँदैन, प्याकेटको कुराहरू चाहिँ अलिक कमै गर्ने नि त। अनि त्यही भएर अब भोलि कोपा कोमाको लागि खाजाहरू यताउता के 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 केहरू हुन्छ, भोलिको भिडियोमै म देखाइहाल्छु है। अनि अब अहिले चाहिँ म एकछिन मेरो लुगासुगा फेरेर रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू, के गर्नु, यस्तै छ। आइ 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 आइ, यस्तोहरू पुरा दुखिरहेको छ, अब मेरो कम्मरहरू पुरा दुखिरहेको छ क्या त्यो यत्तिकै बस्नु बस्नुले। अनि ल्यान्डिङ हानेको एन्जला राईले चाहिँ के के यत्तिकै पो सुत्दिउँ क्या हो, लुगा नफेरी। कस्तो गाह्रो भइरहेको छ, कस्तो गाह्रो भइरहेको छ। फेरि माइग्रेन छ नि त, होइन, माइग्रेनले गर्दा अनि र एक दुई मेरो माइग्रेन फेरि बल्झ्यो अस्ति घरमा, खै के भएर त्यहाँदेखि कस्तो टाउकोहरू दुख्नु थालिरहेको छ क्या। आयो कोपा माम खानु हुँदैछ। माम खाएपछि खानुपर्ने हुन्छ दबाई, तर दबाई बेसी छैन यसपालि।
नलगाउने भन्ने के मैले।
बिस्तारै बिस्तारै दबाईहरू घटाइदिन्छ। त्यही त हो नि। माम चाहिँ टन्नले खानु पर्यो, माम खानु अनि पानी नि खानु, बल गर्नु पर्यो। त्यस्तै हो।
खान।
खान भनेको के हो?
खान भनेको खान।
खान भनेको के हो मोटीदेमा?
आइयामा खान।
मोटीदेमा।
र मोटी मलाई जिस्काउँछ मजा।
इङ्ग्लिसमा।
अहिले क्यामेरा अफ गरेको भए कम त तेरा भन्दा कराउनु हुन्थ्यो।
नगर भन्छु।
यो चाहिँ हाम्रो कोपाको अन्तिम दबाई हो। अब सक्यो। अब गएर एकछिन ढल्किँदै गर्नु होइन। म यहाँ मामहरू खाइसकेर तातो पानी लिएर आउँछु अनि खुट्टा भिजाउनु पर्छ अनि तताउनु पर्छ। ल जानु।
निकै डुबाउनु भनेको थियो।
यो दबाई अब यसरी राख, यो दबाई यसरी राखिदियो अनि सक्यो हाम्रो कोपाको दबाई। गाइज, अनि अगाडिको भिडियोमा देखिहाल्नुभयो कोपा र म चाहिँ इलाम आइसकेको छौँ भनेर है। अनि अहिले खानासाना खाइसकेर सबै सबै आफ्नो ओछ्यानतिर बसेर चाहिँ म भिडियो एन्ड गर्दैछु। अनि यो भिडियो के कस्तो भएको छ, आजको भिडियो मलाई केही याद छैन होइन। तल आएदेखि यहाँसम्म के कस्तो भएको छ केही याद गरेको छैन, मतलब अब कति के भनेर याद गरेको छैन, किनकि आजकल मैले खासै भिडियोहरू पनि गर्नु उ नै हुँदैन के भनौँ न। अब कोपाको केयर गर्नु पऱ्यो होइन। अनि बरु यस्तो हो, म बोल्दाखेरि जहिले यस्तै हो। अनि किन अन क्यामेरा उ गरिरहनु भनेर चाहिँ मैले चाहिँ भिडियोहरू यताउता केही गर्दिनँ होइन। अनि त्यस्तै हो। अनि कोपालाई कतिले अब कोपाको लागि कतिले प्रे गरिदिरहनु भएको छ, अनि कतिले गेट वेल सुन भनेर उ गरिरहनु भएको छ होइन। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि म फेरि यो भिडियोमा नि क्लियर गर्नु चाहन्छु, अस्ति हामी फलोअपमा जाँदा नि मैले भनेको थिएँ होइन, अनि अहिले नि भनिराखेको, अहिले नि म भन्छु। अनि ठुलो मान्छेहरू चाहिँ किन नगएको भनेर सोच्नुहुन्छ भने अब कोपाले जो मनले खान्छ तिनीहरूलाई मात्र उ गर्नुहुन्छ क्या, भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ अब नत्र त अब बाबा मम्मी अङ्कल आन्टीहरू नै हुनुहुन्छ नि त होइन, उहाँहरू त जान्छौँ हामी लग्छौँ त भन्नुहुन्छ नि होइन, तर अब मान्नुहुन्न क्या हाम्रो कोपा। अनि त्यही भएर मेरो नातिनीहरू छ भन्दा भन्नुहुन्छ नि त अप्सरा नाना र म। अनि त्यही भएर चाहिँ अब नाना र मसँग मात्रै उ गर्नु मान्नुहुन्छ क्या। अनि यसपालि पर इटहरीदेखि कान्छी आन्टी आउनुभयो, अनि कान्छी आन्टी नि हाम्रो कोमाले भन्नु भएर भन्नु भएर मात्र ल भनेर मात्र आउनुभएको हो होइन, नत्र हाम्रो कोपा कोमाले नै उ मतलब अब कोमा नभनौँ, हाम्रो कोपाले नै उ नै गर्नुहुन्न क्या, खालि नातिनी नातिनी नातिनीहरूसँगै नातिनीहरूसँगै भन्नुहुन्छ। अनि फेरि होस् न त बिमार भएको बेली किन यताउता भनेर चाहिँ अब मैले नै हस्पिटल लग्नु यताउता गर्नु म र नानाले नै गरिराखेको छौँ। हुन त अस्ति अङ्कल नै आउनुभयो होइन। अनि त्यस्तो त्यस्तो भइरहेको छ। अनि के भन्छ, अनि कोपाको हेल्थ चाहिँ खासै त्यस्तो सिरियस चाहिँ होइन, दबाई चाहिँ खाइ नै राख्नुपर्ने हुन्छ कोपाले होइन। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। वान्स अगेन हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो कोपाको लागि यति धेरै गेट वेल सुन भनिरहनु भएको छ, प्रे गरिरहनु भएको छ है। अनि कति खुसी लाग्छ, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको भिडियो के कस्तो भयो मलाई केही थाहा छैन, अब म नि सुत्नुपर्ने हुन्छ। अनि भोलिको भिडियोमा भेटौँला, बाई बाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ do like, comment, share and subscribe भन्दै बिदा लिन चाहन्छु। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला।